हेलो, मेरो नयाँ भिडियोमा स्वागत छ है। अनि म चाहिँ अस्ति नै हो गाउँ आएको, अस्ति नै भन्नाले अस्ति होला गाउँ आएको। हाम्रो उता स्कुल नि छुट्टी भयो नि त, अनि त्यही भएर अब म सङ्क्रान्तिमा नआएको गाउँ। गाउँतिर चाहिँ पानी परिरहेछ है। हिजो पनि दिनैभरि चरचर चरचरसँग मात्रै पानी पऱ्यो। उता पोखरातिर चाहिँ पानी परेन भने परेन परेन, पानी पऱ्यो भने लगातार परेछ। तर हाम्रो गाउँतिर चाहिँ के भन्छ अरे पानी परेको परेछ चरचर पारेर। हामी अब भोलि हाम्रो आलु खन्ने हो, अनि त्यही भएर आज चाहिँ बारी पन्छ्याउन जाने हो पुसै र म। आलुमा घाँसै घाँस आएको छ नि त, अनि आज पुसै र मैले घाँस काट्ने हो बारी गएर। अब बारी जान लाग्यो ल। गाउँको मौसम यस्तै छ, हेर्नुहोस्। यतातिर घाम लागिरहेछ भने हाम्रो यता माथि चाहिँ डेन्जर कुहिरो लागिरहेछ। यता चाहिँ जहिले नि त्यस्तै हो भनौँ भने नि, धेरै जस्तो जहिले नि त नभनौँ, धेरै जस्तो चाहिँ टाउलेकमा झैँ घाम आयो के भन्छ अरे कुहिरो लाग्ने हो कि हो। त्यो माथि त टाउलेक जस्तै हो नि त, त्यही भएर माथि दह्रो कुहिरो लागिरहेछ। अनि यता पारी चाहिँ गर्मी हुन्छ है, तर भा गर्मी महिना कस्तो गर्मी हुन्छ पारी, त्यही भएर पारी चाहिँ घाम लागिरहेछ यता। त्यो पनि हाम्रै गाउँ है, बनाउ हो नि फेरि जे भए नि, तर भेग भेग भएको भएर हो है, टाढो छ नि त पारी। अनि त्यता चाहिँ घाम लागिरहेछ। त्यता र यता गाउँमा लास्टै फरक छ। त्यता चाहिँ सुन्तला हुन्छ, हाम्रो गाउँमा यता हो यो यहाँ तल खोल्सा छ, यो खोल्सा पारी चाहिँ सुन्तला हुन्न है, किनकि हाम्रो यता जाडो छ, त्यही भएर अमिलो हुन्छ अरे। सुन्तलाको बुटै छैन गाउँमा, उता चाहिँ लास्टै सुन्तलाको खेती गरेको हुन्छ। अनि अब म घाँस काट्न जान लागेँ गाइज। उयो म यो बुट्टामा हो कि त्यो उसको बुट्टामा हो, हिजो यहाँ यत्रो ठुलो कुकुर किरा भा यस्तो बुट्टा राख्ने होइन, घर नजिक नराखौँ भनौँ भने नि फेरि शीतल हुन्छ, घाम लाग्दाखेरि चाहिँ डेन्जर शीतल हुन्छ। अनि मेरो मेहेन्दी सन्तोषले लगाइदिएको मेहेन्दी यति भइसक्यो, जान लागिसक्यो हौ। ए बा साउन नलाग्दै अब फेरि गएर लगाउनु पर्ला। अब आज घाँस काटेपछि अलि जान्छ, भाँडो धोएको धोइछु जाने भयो। अनि भोलि झन् आलु खन्दा झन् जाने भयो। सङ्क्रान्ति नआउँदै सकियो। पानी पऱ्यो भने चाहिँ तर आलु खनिन्न है भोलि, किनकि पानी झरीमा खनेको आलु चाहिँ के भन्छ अरे कुहिन्छ छिटो, घाम लाग्यो भने मात्रै खन्नुपर्छ क्या आलु। त्यही भएर अब पुसै चाहिँ अघि नै हो जानुभएको, म चाहिँ बल्ल जाँदैछु गाइस। हाम्रो यो भैँसी यत्रो ठुलो भयो, आकाश आकाश हुँदाखेरि लिएर आएको यो पारा सानो थियो बिचरा, सानो भन्दा नि सानै थियो, तर अहिले हाम्रो भैँसी ब्याउने छ। अब अलि महिनापछि हाम्रो घर नि दुहुने हुन्छ। अस्तिको महिना आएर कोदो रोपेको, म कोदो रोपेर गएको हो, तर कोदो अब सोर्ने बेला भइसकेछ साथीहरू। उही यहाँ तल नि पुसैले उहाँ भट्ट नि सोर्नु भएको है। ओ भाइ आइपुग्यो हौ, आइपुग्यो। यो बर्फमा यो गाह्रो झार कति हो कति माथिबाट खन्ने पुसै। हाम्रो दुईवटा बारी मात्रै हो यो पालि कोदो, आई कोदो रे आलु माथिबाट खन्ने रे दुईवटा बारी। घाँस त दह्रो छ त, आमा कति बाक्लो
कहिले काट्ने कति काट्ने कति ल।
बा। हाम्रो चाहिँ यहाँबाट कहाँ गयो त्यो, यहाँ हो त्यो हो, त्यहाँदेखि यति दुईवटा बारी मात्रै रोपेको हामीले यो पालि कोदो। आई कोदो रे आलु। आलुमा त घाँस त डमक्कै भएछ, के को कहिले काटेर भ्याउने हो यो यत्रो मेला पुऱ्याउनै नसक्ने भयो होला।
त्यो पुरै
अब घाँस काट्न सुरु,
भोलि कहिले काट्ने कहिले खन्ने अन्त छ।
अब घाँस काट्न सुरु।
अन्त
हामीले यति काट्यौँ है हाम्रो घाँस, वहाँबाट यहाँ आइपुग्यौँ। अब माथि जाने कि तल जाने र पुसै?
खै माथि होला जाने।
हाम्लेमा आयौँ, हाम्लेमा आयौँ। आज कहाँसम्म भ्याउला लगभग?
कहाँसम्म भ्याउँछ कहाँसम्म दिनले कसो गर्छ।
ओके, दिन अहिले घाम कहाँ गयो त्यो घाम, ऊ घाम लागिछ अलिअलि, हबक्क नि भएछ। अब अझै उही मेरो मेहेन्दी जाने भयो जम्मै।
हातमा।
हातमाको साउनको लागि भनेर लगाएको, साउन नआउँदै जाने भयो।
जाने हो।
यी घाँस त लास्टै अल्को अल्को भएर चाहिँ यो के घाँस भन्छ अरे पुसै हो यसलाई?
पिरे।
ए पिरे, ए पिरे घाँस भन्नुहुन्छ? ए पिरे घाँस त लास्टै अर्को अर्को भएर। यतातिरको हालको मौसम यस्तो छ। उता माथि मात्रै हो कुहिरो लाग्ने, यता त घाम लाग्छ। उता पारी झन् हो त्यो खानी भन्ने गाउँतिर कति गर्मी होला। हाम्रो यहाँ यस के भन्नुभएको?
त्यता गर्मी हुन्छ क्या हो बेसी।
के हो यो पलवानमै त गर्मी हुन्छ। हेत्तेरिका
त्यहाँ गर्मी छ जग्गा भने राम्रो छैन हो।
छैन
सानो सुर्कोहरू क्या सानो सानो पातहरू क्या यस्तो
गाउँै। अब यो खानी गाउँ है, भिड रालोमा छ नि त गाउँ नै।
यस्तो यहाँको जस्तो ठुल्ठुलो बारी छैन क्या, सानो सानो छोटो छोटो
भिरमा भएर होला नि।
त्यही होला नि।
बल्ल फेरि काट्यौँ। हामी चाहिँ घर आएमै पानी परेर लुछुपै रुज्यो। प्लास्टिक नलगिएछ, त्यो ऱ्याङकोट मात्रै लगेछ। अनि त्यो लगाएर घाँस काट्न गाह्रो हुन्छ नि त, त्यही नि खाजा खाने बेला भएको थियो, 2:30 भयो, त्यही भएर खाजा खाऊँ भयो भनेर पानी नि परिरहेको थियो। तर पनि हामी घर आयौँ। बाहिर यसरी पानी परिरहेछ, प्लास्टिक चाहिँ एउटा मात्रै लगेको भएर। यो कति ठुलो पानी परेछ नि, अझै क्यामेरामा भएर खासै नदेखेको, लास्टै रुजियो लुछुपै पारेर। अब हामी खाजा खान गएको, कुरुम कुरुम झुरुम झुरुम, यही हो हाम्रो खाजा भनेको, यही हो। अब हामी खाजा खान्छौँ। हाम्रो त साँच्ची मकै नि छ नि हिजोको, खै यता दिनु त एउटा हिजो उसिनेको मकै हो यो।
उसिनेको कस्तो कर्दो दिन कर्द
म त यो मात्रै देखाएको खाजा त यता पनि छ नि हाम्रो खाजा। ए कति कलिलो छ त पुसै, टकटकै भएछ लौ, चाख्न पऱ्यो है।
कर्द दिन्छु
यस्तो उसिनेको मकै अस्ति कति कलिलो रहेछ। अस्ति हामी त्यो के भन्छ अरे त्यो प्र्याक्टिकलको लेखेर जाँदाखेरि हामीलाई मकै यस्तै उसिनेको मकै क्या उसै, तर साह्रो थियो त्यो मकै त छिपिसकेको रहेछ क्या हो। त्यो दोकानको दाइले दिएको थियो क्या, उस टिमुरको अचार बनाएर रहेछ। टिमुर त लास्टै चर्को तर मिठो पिरो थियो।
त्यत्तिकै दिएको किनेको।
यसै दिएको। हामी त्यहाँ 2-3 घन्टा बस्यौँ होला हामी त्यो ब्यान्डिङ गर्ने ठाउँमा, त्यही भएर हामीलाई मकै दिएको थियो। आफूहरूले मकै खाने के अरे खाजा, त्यही भएर हामी त्यहाँ 1 बजेदेखि गएको 4:30 हो कि 5 हो बजे आइपुगेको थियो कि बल्ल, त्यही भएर मकै दिएको थियो है हामीलाई। अनि अस्ति नै खाएको थियौँ, लास्टै कलिलो रहेछ यो मकै त। चटनीसँग ठिक हुन्छ हौ, नुनै नलागेछ, नुनै नभएर। हामी फेरि पनि घाँस काट्न बारीमा आइसक्यौँ। दह्रो घाम लागेको अवस्था, रातिको 5 बजे, रात त के भन्ने साँझको 5 बजे यस्तो पानी परेर यो शीत हुन मात्रै पानी परेर अब यो बारी सकिन यति छ है, यति बाक्लो छ घाँस, यति बाक्लो छ, राख्ने ठाउँ पनि पाएको छैन यहाँ। अलि वहाँदेखि खनेको हामीले घाम त रोज झुल्क्यो है अहिले। यो के भन्छ अरे निप्ने घाम भएर हो कि यति चर्को भएको, एकछिनलाई मात्रै हो। अब यो घाम त यति बाक्लो छ, यो घाँस यति लामो यति बाक्लो छ भन्दा बा यहाँ राख्ने ठाउँै पाएको छैन हामीले। यो बारीको चाहिँ अब यति बाँकी भयो, अझै भ्याइएन। अब खाना गर्न जानु पर्यो। घाँस अब भोलि ओसार्ने, आज लगेर नि बाफिन्छ जम्मै, त्यही भएर अब भोलि ओसार्ने है। घाम गएको छैन, 6 बजे र पनि घाम छ है अझैसम्म नि। घाँस काट्दा नि थकाइ लाग्दो रहेछ। ए बा, कोदाली खन्ने जस्तै हुँदो रहेछ। कस्तो चर्को घाम लाग्यो होला ए भाइ। अब हामी घर गयौँ खाना बनाउन। साथीहरू,